नमस्कार साथीहरू, यो भिडियोमा तपाईले how to change V1 into V5 मतलब V1 बाट V5 बनाउने मुख्य नियमहरू सिक्नुहुनेछ। अब V1 लाई V5 मा कन्भर्ट गर्ने, चेन्ज गर्ने केही नियमहरू हेरौँ। यहाँ छ, जुन वर्बको अन्त्यमा S, double S, SH, CH, O, X वा Z हुन्छ भने त्यस वर्बमा ES थपेर V5 बनाइन्छ। जस्तै यहाँ छ पास, यो वर्बको बेस फर्म हो, V1 हो र यसको लास्टमा डबल एस आएको छ। सो रुल अनुसार यो वर्बमा हामी ES थपेर V5 बनाउँछौँ। सो यहाँ ES थप्दा यो के भयो त? V5 भयो। अर्को छ टिच, यो पनि वर्बको बेस फर्म हो, V1 हो, यसको लास्टमा CH आएको छ। सो यहाँ पनि हामी ES थपेर V5 बनाउँछौँ। अर्को छ वास, यहाँ SH आएको छ। सो रुल अनुसार यहाँ पनि हामी ES थपेर V5 बनाउँछौँ। अर्को छ क्याच, यसको V5 हुन्छ क्याचेज, टचको टचेज, पुस पुसेज, डुको डज, मिक्सको मिक्सेज, गोको गोज हुन्छ। अब यहाँ अर्को रुल छ, जुन वर्बको अन्त्यमा वाई र त्यो वाई भन्दा अगाडि कन्सोनेन्ट लेटर आएको छ भने त्यसमा वाईलाई हटाएर ES थपेर V5 बनाइन्छ। जस्तै यहाँ छ फ्लाई, अब यो वर्बको बेस फर्म हो र यसको अन्त्यमा वाई आएको छ र वाईको अगाडि एउटा कन्सोनेन्ट लेटर आएको छ। सो रुल अनुसार यहाँ हामी वाईलाई हटाएर IES थपेर V5 बनाउँछौँ। अर्को एक्जाम्पल छ ट्राई, यो वर्बको पनि लास्टमा वाई छ र वाईको अगाडि एउटा कन्सोनेन्ट लेटर आएको छ। सो यहाँ पनि हामी वाईलाई हटाएर IES थपेर V5 बनाउँछौँ। अर्को छ स्टडी, यसको V5 हुन्छ स्टडिज, क्यारीको क्यारिज, क्राईको क्राइज, ड्राईको ड्राइज, वरीको हुन्छ वरिज। अब यहाँ अर्को नियम छ, जुन वर्बको अन्त्यमा वाई भन्दा अगाडि भाउल लेटर आएको छ भने वाईमा मात्र एस जोडेर V5 बनाइन्छ। जस्तै यहाँ एउटा वर्ब छ प्ले, यो वर्बको अन्त्यमा वाई छ र वाईको अगाडि एउटा भाउल लेटर आएको छ। सो यसलाई रुल नम्बर 3 अनुसार V5 बनाउनको लागि हामी अन्त्यमा एस जोड्छौँ। सो प्लेको V5 हुन्छ प्लेज। अर्को एक्जाम्पल छ से, यो वर्बको पनि अन्त्यमा वाई छ र वाईको अगाडि एउटा भाउल लेटर आएको छ। सो रुल नम्बर 3 अनुसार यसमा हामी यो वर्बको अन्त्यमा हामी एस जोडेर V5 बनाउँछौँ। सेको V5 हुन्छ सेज, डिस्ट्रोयको V5 हुन्छ डिस्ट्रोयज, स्टेको स्टेज, बाईको बाइज, एन्जोयको एन्जोयज। अब यहाँ अर्को नियम छ, जुन वर्बमा माथिको 1, 2 वा 3 नम्बरको नियम मिल्दैन त्यसको अन्त्यमा मात्र यसको प्रयोग गरेर V5 बनाइन्छ। जस्तै यहाँ एउटा वर्ब छ लाइक, यो वर्ब रुल नम्बर 1, 2 वा 3 भित्र परिरहेको छैन। सो यो वर्बको अन्त्यमा मात्र यसको प्रयोग गरेर हामी V5 बनाउँछौँ। सो लाइकको V5 हुन्छ लाइक्स, वान्टको वान्ट्स, थिङ्कको थिङ्क्स, हेल्पको हेल्प्स। यो भिडियो पुरा हेर्नुभएकोमा धन्यवाद। यदि आजको भिडियो तपाईलाई मन परेको छ भने प्लिज भिडियोलाई लाइक गरिदिनु होला र यो भिडियोलाई अरू पनि साथीहरूलाई सेयर गरिदिनु होला ताकि उहाँहरू पनि यो भिडियोबाट केही फाइदा लिन सक्नुहुन्छ। र यसका साथसाथै च्यानललाई सब्स्क्राइब गरेर साइडमा रहेको बेल आइकनलाई दबाई अल नोटिफिकेसनमा क्लिक गरिदिनु होला ताकि मैले अपलोड गर्ने कुनै पनि भिडियो मिस नहोस्।